आमा यहाँ काम गर्दै हुनुहुन्छ।
होइन, हेर्ने क्या, म कन्फ्युज भयो क्या, अब 2 वर्ष जस्तो भइसक्यो नि।
यो जग्गा लिँदा यो घर बनिएको थिएन होइन, अहिले यो घर बनिनाले निशाना काट्नु सक्नु भएन कि।
त्यही त।
किन ढिलो आउनु?
किन ढिलो आउनु? यो चाहिँ मैले विदेश जाने बेलामा रोपेर गएको थिएँ, यत्रो भएछ। यो लिचीको बोट यसपालि फल्नेवाला छ, अब फल्छ, फुल खेल्ने बेला अब हुन लाग्यो। यस्तो पालि। हेलो नमस्ते, अमर योन्जन अफिसियल युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। म अमर योन्जन। आज म तपाईँहरूको माझमा फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। आज म धरानदेखि सतीसाले हुँदै सतीसालेबाट हामी फेरि वापस रिटर्न भएर हामी धनकुटाको बुढी मोरङ मेरो घरसम्म जाँदैछु। धरानतिर हामी निस्किँदैछौँ, धरानको भानुचोक हुँदै अनि हामी अगाडि बढिरहेको छौँ। साथमा छ बाइक चलाउने मेरो भाइ डम्बर योन्जन। दुईजना दाजुभाइ चाहिँ आजको यात्रामा छौँ। धरानको भुलभाग अनि यो ठाउँहरू एकदमै रमाइलो छ। हामी चाहिँ अहिले सतीसालेसम्मको यात्रा गरिरहेको छौँ। सतीसालेबाट हामी फेरि वापस आउनेछौँ। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला। अहिले हामी पानमारा पुग्नुभन्दा अलिक अगाडि जङ्गल छ सानो, त्यो जङ्गलमा छौँ, जङ्गलमा पुगिसकेका छौँ। अब यो जङ्गल क्रस गरिसकेपछि हामी पानमारा पुग्छौँ। यो जङ्गलको बाटो छ थोरै, यो जङ्गलको बाटो एकदमै, बाटो पनि एकदम राम्रो छ। अनि यो सेउती खोला भयो होइन, सेउती खोला हुँदै अब सेउती खोला क्रस गरिसकेपछि हामी पानबारी भन्ने ठाउँमा आइपुग्छौँ। यहाँ बाटो हल्का अफरोड रहेछ। अनि हामी पानबारी पुगिसकेका छौँ। यो पानबारीमा एकदमै बाटोहरू बनिरहेछ अहिले, एकदमै हाइवे। यो चाहिँ पूर्व जाने हाइवे हो। पूर्व जाने हाइवे एकदमै निर्माण भइरहेको छ अहिले। बाटोहरू धमाधम काम चलिरहेको छ। एकदमै राम्रो ठुलो बाटो, ठुलो हाइवे यहाँ बनिरहेको अवस्था छ। अब केही वर्षपछि चाहिँ यो बाटोमा पिच भइसकेपछि एकदमै राम्रो बाटो हुनेछ। धमाधम काम चलिरहेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटोमा। यो चाहिँ अहिले पानबारीमा छौँ हामी, पानमारा पनि भन्छौँ, धरान पानमारा। धरान भानुचोकदेखि लगभग 10-15 मिनटको यात्रापछि हामी पानमारामा आइपुग्छौँ। अहिले कामहरू धमाधम भइरहेको अवस्था छ यो ठाउँमा। एकदमै रमाइलो छ बस्नको लागि, एकदमै शीतल छ अहिले यो अवस्था। गर्मीको मौसममा पनि यो ठाउँमा अलिकति बस्नलाई एकदमै सुविधाजनक ठाउँहरू छ। सबै कुराको सुविधा रहेको यो पानमारा तपाईँहरूले देख्न सक्नुहुनेछ। बाटो अहिले एकदमै ठुलो बनिरहेको छ। सायद यो बाटो बनिसकेपछि एकदमै राम्रो हुनेछ यो ठाउँ चाहिँ हैन। यो पूर्व जानको लागि यो एकदमै सहज हुनेछ यात्रुहरूलाई। यहाँदेखि सिधै इटहरी ननिस्किकन सिधै पूर्वको बाटो हो यो, हाइवे हो यो। हामी चाहिँ बाटो बनिरहेको अवस्था देखेर हामी सर्टकटको बाटो लाग्यौँ। त्योभन्दा अगाडि हामी उता अगाडि क्रस गर्न सकेनौँ किनभने त्यहाँ बाटो बनिरहेको थियो। अनि यो बाटो चाहिँ सर्टकटको बाटो हो यो। हामी गाउँ गाउँबाट मान्छेहरूको घर आँगनबाट हामी निस्किरहेको छौँ। भाइ र म चाहिँ एकदमै दुईजना बाइकमा सरर हो चढेर अगाडि बढिरहेको छौँ। कति बाटो छ, बाटो बनिरहेकोले गर्दाखेरि हामी फेरि सतीसाले पुग्यो भन्दा पनि हुन्छ। अब सतीसाले चाहिँ यो केराबारी जाने बाटो हो, यो मोरङको केराबारी जाने बाटो। बाटो चाहिँ एकदम राम्रो बनेको छ, यहाँ पिच बनेको छ। हामी यो बाटो हुँदै अगाडि बढिरहेको छौँ, निरन्तर रूपमा अगाडि जाँदैछौँ। दुईजना दाजुभाइ बाइकमा, भाइ बाइक चलाउने, म चाहिँ भिडियो बनाउँदै पछाडि बस्ने होइन। यो चाहिँ आर्मी ब्यारेक, ट्र्याक्टर आइरहेको छ अगाडिबाट, केटाकेटीहरू स्कुलबाट आइरहेको अवस्था। फेरि हामी कच्ची बाटोमा आइपुग्यौँ। त्यस्तै निरन्तर चलिरहेको छ कच्ची बाटो, पिच बाटो होइन। अनि गाउँहरू देख्नुहुन्छ तपाईँहरूले, घरहरू, तपाईँले काठको घरहरू, पक्की घरहरू पनि देख्न सक्नुहुन्छ। एकदम बस्तीहरू बसिसकेको छ यो ठाउँमा, पक्की घरहरू निर्माण गरिएको छ। एकदमै राम्रो ठाउँ भन्नुपर्छ यो। यो चाहिँ सतीसाले हो यो। हामी चाहिँ अहिले बाइक बिसाएर हामी यहाँ एकछिन यहाँ गन्थन मन्थन गरिरहेको छौँ। भाइले हामी जुन जानुपर्ने ठाउँमा चाहिँ हामी बाटो भुलेर चाहिँ हामी बाटो नदेखेर चाहिँ हामी एकजना हाम्रो भेनालाई कल गरेर हामी बुझिरहेको छौँ बाटो कहाँ हो के हो भनेर। त्यहाँदेखि हामी फेरि अगाडि बढ्नेछौँ।
होइन, हेर्ने क्या, म कन्फ्युज भयो क्या, अब 2 वर्ष जस्तो भइसक्यो नि।
अब फेरि हामी यहाँदेखि दाजुभाइ बाइक चढेर फेरि लाग्यो। फेरि हामी त्यो बाटो रिटर्न भएर फेरि अर्को बाटो लाग्यौँ। अघिको बाटो हामी रिटर्न भइसक्यौँ। अघिको पक्की बाटो हो यो, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। यहाँदेखि हामी लेफ्ट मोडेर हामी फेरि यहाँ कसको घर आँगनमा पो आइपुगेछौँ हामी त। यहाँ फेरि हामी बाटो भुल्यौँ। हामीले फेरि बाइक घुमाएर हामी फेरि वापस अघि आएको बाटो हामी फेरि रिटर्न आउनेछौँ। हामी गाउँघरतिर लागेका छौँ। गाउँघरमा पुरै अब यहाँनिर काठको घरहरू देख्नुहुन्छ, टिनको घरहरू, पक्की घरहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै गाउँघरमा बसेको छौँ। यो चाहिँ लाफा टोल भन्दो रहेछ है, सतीसालेको मगर भाषाबाट लाफा लाफा टोल भनेको चाहिँ यो साथी टोल भनेको, लाफा भनेको चाहिँ मगर भाषाबाट साथी हो। फेरि हामी वापस आयौँ यो बाटो। यहाँ चाहिँ फुटबल गेम भइरहेको रहेछ। फेरि हामी यहाँदेखि राइट मोड्यौँ। राइट टर्न लिएर चाहिँ हामी यो यहाँ चाहिँ के अरे कागती खेती भएको ठाउँमा आइपुग्यौँ। यो कागती खेती हो, तपाईँले देख्न सक्नुहुन्छ राइटपट्टि। अनि घरहरू। अनि हामी यहाँनिर आएर हामी फेरि यहाँ पनि कन्फ्युजै हुन्छौँ, कता हो कता हो। हामी जुन गन्तव्य जुन उद्देश्य लिएर हिँडेको थियौँ हामी त्यो अवस्थामा हामी पुग्न सकेनौँ, किनभने हामी बाटो भुलेर या ठाउँ चिन्न नसकेर हामी त्यत्तिकै त्यत्तिकै बरालिएर हिँडेर हामी त्यत्तिकै त्यत्तिकै हामी यहाँ यत्तिकै बरालिरहेका छौँ। हामी कता हो कता होइन, ठ्याक्कै लोकेसन पत्ता लगाउन सकेनौँ हामीले। अनि हामीहरू चाहिँ यतैतिर घुमिरहेका छौँ। गोठालो यहाँ हाम्रो आमाहरू चाहिँ गोठालो गर्दै हुनुहुन्छ। एक्ज्याक्टली हाम्रो लोकेसन चाहिँ यो हो भन्ने हो कि न अर्को भन्ने थाहा भएन, तर हामी भाइको अनुसार चाहिँ यही हो भन्ने उसको ठम्याइ छ, तर एक्ज्याक्ट चाहिँ थाहा पाएनौँ, हामीले पत्ता लगाउन सकेनौँ। अब हामी फेरि यहाँदेखि हाम्रो गन्तव्यमा सफल हुन सकेनौँ, किनभने हामीले आफ्नो लोकेसन पत्ता लगाउन सकेनौँ। हामी फेरि वापस आयौँ। यहाँदेखि हामी चढेर हामी फेरि त्यहाँदेखि हामी रिटर्न भएर अब हामी बुढी मोरङको साँगुरी गढी बुढी मोरङतिर जानेछौँ। यो चाहिँ बेस क्याम्प हो। बेस क्याम्पको उकालो, धरानको उकालो, धनकुटा धरान धनकुटा रोड उकालो बाटो हामी चढ्दैछौँ। यो बेस क्याम्प, यो चाहिँ भेटर जाने बाटो हो, शिवधारा भन्छ यसलाई चाहिँ। हामी भेटार पुग्न लाग्यौँ। अब भेटारको उकालो, यो चिसो चिसो मौसम हुँदै हामी भेटार चौमाथि देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँदेखि हामी उकालो जानेछौँ। यो भेटारको बाटो हो। अब धरानको गर्मी खासै गर्मी त छैन, तर हामी यो गर्मी छल्नको लागि भेटार आउँछौँ, किनभने भेटार चाहिँ एकदम चिसो ठाउँ हो। चिसो चिसो मौसम तपाईँहरूले देख्न सक्नुहुनेछ, चिसो मौसम। हामी चाहिँ अब भेटार प्रवेश गरिसकेको अवस्था हो। अब यो चाहिँ भेटारको प्रवेशद्वार होइन, भेटारमा हामी आइसकेको अवस्था। टक्क सब्जीहरू यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। इमान सिंह चेम्जोङको शालिग पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अब म चाहिँ मेरो भाउजूलाई भेट्नको लागि म भित्र छिर्नेछु। अनि मेरो दाइ भाउजू चाहिँ यहाँ पसल गर्नुहुन्छ।
ओ क्या बिजनेस गर्नु को
मेरो भाइ चाहिँ यहाँ छ, मेरो काकाको छोरा, मेरो आफ्नै काकाको छोरा यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
खै त भाउजू? घर त यहीँ बनाएको
अनि भाउजूसँग म एकछिन कुरा गरेर चाहिँ म फेरि हामी यहाँदेखि केही खानपिन खाएर चाहिँ हामी फेरि हाम्रो घरतिर बुढी मोरङतिर जानेछौँ।
ओ भाउजू, हजुर कता खै भाउजू? खै भाउजू? भाउजूलाई चिन्न त। के छ, के हाल? जाडो छ क्या?
जाडो छ। किन ढिलो
के पकाउनु लाग्यो
के यिनीहरूले आएको दिएको थियो अहिले?
अहिले? यो घर बनाएको छैन? कहिले बनाएको?
बनाएकै छैन नि हाम्रो घर खाली छ।
कुन चाहिँ?
तल्लो
त्यो चाहिँ कसो
शिव
कसो त्यस्तो
किन ढिलो आउनु?
भिडियो बनाउनु किन ढिलो आउनु?
बाहिर जा, बाहिर जा, उता, उता, उता जा, अहिले। रोक्नु खोज्दो रहेछ यसले त। हाले। तिम्रो माया। हाले। हेर्छस्? आइज, बाहिर आइज, बाहिर आइज। बाहिर आइज। त्यो त्यहीँ बस, त्यहीँ। सुतिसक्नु भएको छ, त्यही भएर। लाटो दाजु खोइ त? दाजु काममा गयो। अनि दाजुले फोन गर्नु, भाउजूहरूले। किन मोटाउनु? मोटाएको राम्रो हुन्न। बस्नु न। बस्दै गर्नु है। यसो भिडियो बनाउनु ल। यो चाहिँ चट्टसँगले हो। यो चाहिँ हाम्रो बाथरुम, गाई गोठ, बाख्रा पालन, सुँगुर पालन, यो गाउँघर। चट्टसँगले हो। टमाटर खुर्सानी। यस्तै छ हजुर। कालो कुकुर। आमा यहाँ काम गर्दै हुनुहुन्छ। सुँगुर कता छ आमा? यता चाहिँ के छ? बाख्रा? के हो? खाली हो यो? आमा? यहाँ त खाली हो? हँ? यहाँ खाली हो? खाली छ भने? यहाँ, यहाँ, यहाँ। यहाँ। कुखुरा चाहिँ कता छ? मेरो घरको भिजिटिङ सुँगुरहरू। दुईटा, तिनवटा सुँगुर। ठुलो भइसक्यो सुँगुर छ। गफ गर्दैछ, मस्त सुतिरहेको छ। बाख्राहरू। मे, मे, मे। ओ, यहाँ जेठीजी घर यो, होइन?
तर देख्दैन यहाँदेखि, पुरै ढुम्म ढाकेको छ। ए काले काले आइज, कति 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 आइज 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 बाबा आइज आइज। यो ठाउँ छत बनाउनुको लागि विशेष गरी खारेको हो। खोइ के भयो छैन अहिलेको अवस्थामा। यस्तै छ हजुर मेरो गाउँ। फिका फिका यहाँ फिका। यस्तै छ। छ ट्रान्समिटर हाम्रो एउटा यहाँ नजिक। आइज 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 ट्रान्सफर्मिटर। तपाईँहरूलाई वरिपरिको दृश्य देखाउँदैछु अहिलेको अवस्थामा। यसलाई भन्छ नेचुरल गाँजा। आइज आइज पुग्छ। कुखुरा पाल्ने ठाउँ। गाउँघरको भिडियो यस्तै छ हजुर। किचन भइहाल्यो। ए माथि यस्तै छ नेचुरल माउरी घर, माउरी पालन, माउरी काटेर खानुपर्ने। हाम्रो आमिन यहाँ पुरै धन्दा गर्दै हुनुहुन्छ, भिडियो बनाएको। गाउँघरको घर यस्तै हो होइन। यहाँ आँप फल्छ र आँप फल्छ है। कहाँ हिँडेको? कहाँ छ गाई? के यो के हो? कहाँ लग्यो त? कुँडो कहाँ छ गाई? कहाँ यहाँ? ऊ यहाँनिर? ए के छ ल वरिपरि भिडियो बनाउँछु म अब। फिका फिका लाग्छ मलाई। यस्तै छ हजुर गाउँबारी रहेछ यहाँ। आमिनहरूको, हाम्रो आमिन उतै बस्नुहुन्छ यहाँ। अनि हाम्रो लाटो दाजु हुनुहुन्छ, उहाँको छोरो। अनि हाम्रो कान्छो दाइ घर उहाँ विदेशमा हुनुहुन्छ, भाउजूहरू विराटमा हुनुहुन्छ। मैले आफ्नो घर भिजिटिङ गरिसकेँ आएँ। यहाँनिर मेरो घर यतातिर छ। अरू ब्लकमा चाहन्छु। मेरो फुलबारी, मकै सबै छन्। त्यति बेला मेरो घरको दृश्यहरू। मेरो घरको भिजिट गर्दैछु। मैले यति देखाएँ ल, तपाईँहरूले हेरेर इन्जोय गर्नु होला होइन। यस्तै छ गाउँघर मेरो चाहिँ होइन। भिडियोहरू आउनेछ। मेरो बारीतिर के के छ सब देखाउँछु तपाईँहरूलाई। खेतीहरू गरिरहेको छौँ, टमाटर खेती, टमाटर बारीमा टमाटर बारी मैले लिची लिएर रोपेर गएको थिएँ पहिले होइन, कत्रो ठुलो भएछ लिची यहाँ। केरा, केरा, आँपको बोट। अनि यो के अरे, यो चाहिँ उयो भन्छ के अरे, दानाको बोट रहेछ, ठुलो भइसक्यो पनि। विशेष गरेर मैले आँपको बोट सानो भएछ यहाँ। आँपको बोट यो चाहिँ मैले विदेश जाने बेलामा रोपेर गएको थिएँ, यत्रो भएछ। यो लिचीको बोट यसपालि फल्नेवाला छ, अब फल्छ, फुल फुल्ने बेला अब हुन लाग्यो। यस्तो पाराले। ल है गाइज, ल है गाइज, यस्तो छ मेरो गाउँघरको पारा। गाउँघरमा पारा होइन, लिचीको बोट यस्तो छ नि, मुला सागहरू के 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 के। आँपको बोटहरू रहेछ त, आँप फल्ने हो कि नफल्ने नि? आँपको बोट धेरै नै रोप्नु, बुवाले रोप्नु भएको थियो, खै फल्ने नफल्ने के काम लागेर, फल्नु त पर्ने हो। यस्तो छ। विशेष गरेर मेरो हजुरआमाको घरमा जान्छु। मेरो हजुरआमाको घर कोदालो रहेछ, कोदालो रहेछ। कोदालो, फोटो कोदालो गर्नु पाएन। यस्तै छ सबै हाम्रा ढुङ्गा ढुङ्गाहरू छ, धेरै ढुङ्गाहरू छ। बाँसघारी यहाँ तल छ, पोखरी पनि पर्छ। विशेष गरेर मेरो हजुरआमाको घर हो यो, मेरो हजुरआमाको घर। हजुरआमाको घर। जहिले सपनामा पनि हजुरआमा हुन्छ। 2075 सालमा उहाँ बित्नुभएको, 5 वर्ष भयो। सन् 2017। 5-6 वर्ष भइसक्यो। ओ नाति, ओ नाति। तल के गर्दै हुनुहुन्छ? घाँस काट्नु लाग्नुभयो कि आमाले यार? ओ आमा, लड्छ है। घाँस काट्नु लाग्नुभएको? तल पुगेर घाँस काट्दै हुनुहुन्छ। म त बाख्रा छैन। तोरीबारी। परपट्टि। उहाँले घाँस काट्दै हुनुहुन्छ। भिजिट गर्दैछु, के छ कस्तो छ। बोटहरू धेरै रहेछ। फल्ने हो कि नफल्ने हो। माथि। केरा। 24 घन्टा पानी, पानी यहाँनिर खेर गइरहेको छ। खेर भन्दा पनि केराको लागि लाग्नु भएको होला। गाउँघरको ठाउँ यस्तै हो। को पुऱ्याउनु जानु? को मम्मी? मम्मी खोइ त? आउँदै हुनुहुन्छ? ए, कतिमा पढ्छौ? कतिमा पढ्छौ तिमी? अनि प्रियङ्का, प्रिस्का? युकेजी? युकेजी ठुलो कि अलिकति ठुलो? युकेजी ठुलो हो? हो र? कहिले पुग्ने वानमा? कहिले पुग्ने वानमा? अर्को साल? कतिखेर पुग्छ अब स्कुल? ल, राम्रोसँग जाऊ ल। आरोहण मगर अनि प्रियङ्का, प्रिस्का, राम्रो पढेर आउनु ल। बाई बाई है त। उकालो हिँड्नु। बच्चाहरूलाई तनाव छ, बच्चाहरूलाई तनाव छ।